मेरो छोरा टिनेजमा जाँदैछ। पहिला त लुटुपुटु गर्ने छोरा अहिले त टाढा टाढा जान्छ, बोलेको पनि झर्किन्छ, फोन पनि देखाउँदैन, एक्लै रमाउन खोज्छ रुममा। मलाई त छोरीसँग त कमसेकम हुर्काउन सजिलो भएको थियो, म कस्तो थियो भनेर छोरीसँग रिलेट गर्न सक्थेँ। छोरासँग त कसरी गर्ने होला भनेर प्रायः जसो आमाहरूको कम्प्लेन आइरहेको हुन्छ कि गुनासो अथवा के गर्ने भनेर समस्या के। मैले चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ नि पेसेन्स चाहिन्छ, धैर्यता। तपाईँले अनुसारै हुनुपर्छ भन्ने कुरा केही पनि हुँदैन त्यो है। आफू पनि त let go गर्न सक्नु पर्यो, बच्चा हुर्किँदै जाँदाखेरि आफू पनि हुर्किनु पर्यो। र अविश्वास मेन कुरा चाहिँ नि फोन किन हेर्नु पर्यो, उसको प्राइभेसी हुन्छ अथवा उसलाई त्यो घरिघरि के गरिरहेछ कसो गरिरहेछ भने किन चाहियो त्यस्तो त के एकदम पोजेसिभ टाइपको अब्सेसिभली कम्पल्सिभली चाहिँ नि ए केही मैले गल्ती गरिहाल्छु कि, तपाईँको आफ्नो इन्सिक्युरिटी हो नि त, म त नराम्रो आमा पो भइहाल्छु कि, मेरो छोराले कतै नराम्रो गरिहाल्छ कि, त्यो भनेपछि म नराम्रो आमामा हुन्छु कि अथवा केही भइहाल्छ कि। उनीहरूले पनि कति कुरा सिकिरहेका छन् एक्लै इन्डिपेन्डेन्टली बाँच्नको लागि, टिनेज हुँदै गएपछि म छुटिएर बाँच्न सक्छु भनेर त्यो बाटोतिर गइरहेका छन् नि त। त्यो तपाईँले विश्वास गर्न नसकेर छोड्न नसकेको कुरा हो नि त। त्यही भएर यो कुराहरू चाहिँ याद गर्नुहोस् भन्छु कि म चाहिँ। एउटा दिदीले सुन्नुभएको थियो अस्ति, धैर्यता चाहियो, ट्रस्ट गर्नु पर्यो अनि क्युरियस हुने। उसले केही भन्यो भने ए भनेर डिसमिस नगर्ने, ए अँ है कसरी भयो होला त भनेर क्युरियस भएर सोध्ने। र मलाई अहिले गफ गर्न मन लागेको छ, मलाई फुर्सद छ, आइज गफ गरौँ भनेर भन्दा पनि माइन्डफुल्ली प्रेजेन्ट भएर उनीहरूलाई कहिले कुरा गर्न मन लागेको छ, कहिले आफू त्यहाँ एभाइलेबल हुने भन्ने कुराहरू चाहिँ प्रेजेन्ट भएर आफू प्रस्तुत हुने र एभाइलेबल हुने के नन जजमेन्टली सोध्ने कुराहरू। सोध्ने भनेको उनीहरूले भनिरहँदाखेरि अनि अनि भनेर धेरै भन्दा पनि किचकिच किचकिच गर्ने भन्दा पनि ए त्यस्तो पनि हुँदो रहेछ है, अनि अब कति कुरा सिकाउनलाई के गर्ने त भन्दाखेरि आफ्नै मलाई यस्तो पऱ्यो के गर्ने होला भनेर सोध्ने, अथवा मैले यस्तो देखेँ अनि कति कुरा डर लाग्छ, ड्रग खान्छ अथवा के खान्छ अथवा कसलाई के गर्दैला अरूलाई, कति कुराहरू बाउन्ड्री चाहिँ छ नि त, यो कुरा गर्नुहुन्छ यो कुरा गर्नु हुँदैन। अथवा आफ्नो एक्सपिरियन्सेसहरू पनि नराम्रो भन्दा पनि यस्तो देखाएको थिएँ नि मलाई यस्तो डर लाग्थ्यो यो उमेरमा, खै के गर्ने होला अहिले चाहिँ नि धन्न भनेर जस्तो गरेर त्यसरी इक्जाम्पल दिँदै कुरा गर्ने। मैले चाहिँ त्यसरी भन्छु कि बच्चाहरू छोरा र छोरी दुइटैलाई पनि सबैजनालाई भनौँ न, बच्चाहरूलाई गर्दाखेरि धैर्यता चाहियो अनि ट्रस्ट गर्नु, विश्वास गर्नु पर्यो। कति कुराहरू राम्रो नराम्रो त सिकाइरहनु भएको छ, आफूले मोडलिङ पनि त गर्नु पऱ्यो नि। घरमा अब रक्सी खाइरहेछ, सबै मान्छे आउँदा रक्सी दिइरहेछ, घरमा इजिली एभाइलेबल छ, रक्सी नखा भनेर हुन्छ त हुँदैन नि। त्यही भनौँ न इक्जाम्पल, आफू फोन चलाइरहेछ, अरूलाई आफू सुतेको छैन, आफू राम्रोसँग खाना खाएको छैन, एक्सर्साइज गरिरहेको छैन, आफ्नो ख्याल गरेको छैन, बच्चालाई यो गर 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 भनेर स्ट्रक्चर बनाउने र माया गरिराख्ने। जहिले पनि बच्चालाई डर हुन्छ कि मैले डिसपोइन्ट गर्छु कि मेरो बाबाआमाबाट, जहिले पनि यसो नगर उसो नगर उसो, तपाईँले नगर भनेर कतिचोटि भन्नुभएको छ कि, कतिचोटि चाहिँ तपाईँले मैले त्यो चाहिँ हेर्नुहुन्छ नगर कतिको भन्नुहुन्छ अथवा गर्छु कतिको भन्नुहुन्छ, एभाइलेबल म यहीँ छु भनेर माइन्डफुली आफू पनि त प्रेजेन्ट गर्नु पऱ्यो नि। मान्छे हजुरहरूले चाहिँ कसरी गर्नुभएको छ?